भएको रहेछ र हाल उहाँ चाहिँ ज्ञान सागर एकाडेमीका प्रिन्सिपल पनि, प्राचार्य पनि हुनुहुन्छ। उहाँले धेरै लेख्नु भएको छ, सबै कुरा भनेर यहाँ साध्य छैन, तर एउटा कुरा चाहिँ यहाँ मैले भन्नै पर्छ, त्यो के भने 21 वर्षको उमेरमा उहाँले नयाँ नेपाल नामक महाकाव्य लेख्नु भएको छ। त्यसपछि गएर उहाँले धेरै लेख लेख्नुभयो र अप्रकाशित लेखहरू पनि धेरै छन्। तापनि उहाँले यी सबैको साथसाथै उहाँले धेरै अनुसन्धानात्मक कार्यहरू पनि गर्नुभएको रहेछ र उहाँको विधागत सक्रियतामा उहाँले वाङ्मय प्रतिष्ठान पुरस्कार कोषको संस्थापन तथा व्यवस्थापन पनि गर्दै आउनुभएको कुरा पनि म अनुरोध गर्दछु। उहाँले युवाहरूलाई छन्द, कविता, उद्घोषण तर सार्वजनिक भाषणमा प्रशिक्षण दिने काम पनि गर्नुभएको छ भने यतातिर गएर आफ्ना अग्रजहरूलाई सम्मान तथा प्रोत्साहन गर्ने, रथारोहण गराउने, अभिनन्दन गराउने, स्मृति ग्रन्थ लेख्ने, साहित्य महोत्सव गर्दै हुनुहुन्छ। यी सबै कुराहरूले गर्दा उहाँ युवाहरू र अग्रज र अनुजहरूको बिचमा एउटा पुलको पनि काम गर्दै हुनुहुन्छ भन्ने कुरा पनि मलाई चाहिँ म निवेदन गर्न चाहन्छु। उहाँले पत्र पत्रिका प्रकाशन गर्ने, रेडियो कार्यक्रम, गजल साहित्य सञ्चालन गर्दै र यो साहित्यलाई प्रचार प्रसार गर्ने काम गर्दै आउनुभएको छ र यी सबै कारणहरूले गर्दाखेरि उहाँलाई यो वर्षको 2082 सालको युवा वर्ष मोती पुरस्कारको लागि विजेताको रूपमा घोषित गरिएको छ र उहाँलाई हामीले दिएको प्रमाणपत्रको एउटा जुन चाहिँ बेहोरा छ त्यो म पढेर सुनाउँछु। राष्ट्रिय युवा सेवा कोषको प्रमाणपत्रमा सदस्य सचिव, संयोजक हाम्रा प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल र हाम्रा अध्यक्ष शङ्कर प्रसाद पाण्डेजीले हस्तान्तरित गरेको यो प्रमाणपत्र म यहाँसँग पढेर सुनाउँछु। साहित्यकार श्री शङ्करमणि त्रिपाठी छन्दमणिज्यू, पोखरा, कास्की, गण्डकी प्रदेश, नेपाल। यहाँले उत्कृष्ट साहित्य कृतिहरूको सिर्जना तथा प्रकाशन र विभिन्न रचनात्मक क्रियाकलापहरू मार्फत नेपाली भाषा साहित्यको श्रीवृद्धिका लागि पुर्याउँदै आउनुभएको योगदानको उच्च कदर गर्दै यहाँलाई 160औं मोती जयन्तीका पुनित अवसरमा 40,000 राशिसहित युवा वर्ष मोती पुरस्कार 2082 ससम्मान प्रदान गरिएको छ। यस कोषद्वारा विक्रम सम्वत 2082 सालमा राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको पुण्य स्मृतिमा स्थापित यो गरिमामय पुरस्कार प्राप्त गर्न सफल हुनुभएकामा हार्दिक बधाई साथ यहाँको उज्जवल भविष्यको र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्ने उहाँलाई प्रमाणपत्रसहित 40,000को राशि हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। उहाँलाई हाम्रो बधाई पनि छ। उहाँ पोखरादेखि आएर यो हाम्रो यो पुरस्कार लिनलाई ग्रहण गर्नको लागि आइदिनुको धेरै धेरै धन्यवाद छ। उहाँको हरेक पल पल, हरेक पाइला पाइला सफल होस्, एकदम यही शुभकामना सहित म यहाँ मैले भन्नुपर्ने कुराहरू यहीँ रोक्छु। धन्यवाद।